रेस्क्यु गरेर ल्याइसकेको छ।
रेस्क्युको लागि तयार भएर जाँदै हुनुहुन्छ।
झापा गाउँपालिका वार्ड नम्बर 2 मा हो। यहाँ भर्खरै मान्छे बगाएर ल्याएको भन्ने कुरा भएर यहाँ नेपाल आर्मीको रेस्क्यु टिम अगाडि बढिसकेको छ।
मात्र हेर्नुपर्छ क्या केटाहरू।
त्यहाँ दर्शकवृन्द, अघि डुबेर चाहिँ पछ्याइरहेको यो नेपाली सेना तथा सशस्त्र प्रहरी बलको रेस्क्यु टिमले रेस्क्यु गरेर ल्याइसकेको छ। बालुवाटारबाट बगेर आएको हो।
बल्ल मान्छे बच्छ नि त्यति भएपछि आँट गरेको बेलले
जाडो
नत्र यो मान्छे
भोकले हो यार बिचरा। मान्छे त एकदमै आँट भएकै मान्छे हो उहाँ चाहिँ।
गाह्रो भएको छ। सबै मम्मी बाबा ठिक हुनुहुन्छ नि? ल
कहाँ बालुवाटारबाट हो?
हजुर।
माथि
के घरमै फस्नु भएको थियो?
हजुर, घरबाटै।
घरमै? ए, निस्किन खोज्दाखेरि चाहिँ बगायो?
बगाएछ।
त आफै पौडिनु भयो?
पौडिँदै पौडिँदै अब लास्टै हुँदाखेरि चाहिँ यता बचाउनु खोज्नु भएछ।
ए
उहाँलाई धेरै बोल्न नबोलिकन।
ल ल, होइन अब त सुरक्षित हुनुहुन्छ।
तपाईँ सुरक्षित हुनुहुन्छ है?
सुरक्षित हुनुहुन्छ, टेन्सन नगर्नु। अब अलिकति अब जाडो मात्रै हो।
मेडिकल छ त्यहाँ। हल्का जाडो लागेको हो। कति जति माथिबाट आएको? माथि त ऊ बलुवाटार।
बालुवाटार भनेको 5 नम्बर के भन्दो रहेछ त्यहाँ होइन?
हाँसुटार होइन कि?
झापा गाउँपालिकाको 2 नम्बर वार्डमा यो बालुवाटार भन्ने ठाउँबाट बगाएर यो पुलबाट तल कटेपछि नेपाल आर्मीको र सशस्त्र प्रहरी बलको रेस्क्यु टिमले उहाँलाई उद्धार गरेर ल्याइसकेको छ। उहाँलाई मेडिकल टिमले चेक जाँच गर्नेछ। उहाँको अवस्था सामान्य छ, तर पानीले एकदमै चिसो भयो। भाइले अहिले अब धेरै नबोलाइदिनु होला। उहाँलाई रेस्क्यु टिमले उठाएर ल्याइसकेको छ।
पौडी चाहिँ खतरा खेल्दो रहेछ भाइ यार।
कपडाको उहाँलाई कपडा अहिले एकदमै चिसो भइरहेको थियो। उहाँ विवाहित हुनुहुन्छ अरे, दुईजना बच्चा बच्ची छ भन्दै हुनुहुन्छ। अरू फ्यामिली त सुरक्षित हुनुहुन्छ नि? तपाईँ चाहिँ कसरी फस्नुभयो?
अब फ्यामिली अगाडि नै निस्किनु भयो।
ए
म चाहिँ अब भात खाँदै खाँदै ल आउँछु जाँदै गर्नु भने।
ए त्यसो भन्दा उहाँलाई लुगा छ भने चाहिँ एउटा ल्याएर ओढाइदिँदै गरौँ न, अत्यधिक जाडो भएको छ भन्दै हुनुहुन्छ।
अरू कसैको छैन कपडा सपडा?
माथि बालुवाटारबाट अरे।
बालुवाटारबाट।
कति टाढा हो?
5 नम्बर।
होइन, गाडी बाइकमा पो नजिक होला त, डुबेर आउनु त टाढै हो नि त।
धेरै
झन्डै एक किलोमिटर छ होइन त?
5 किलोमिटर छ यता 5 किलो, उता 3 किलो, 8 किलोमिटर पौड्यो मान्छेले।
कहाँ 1 किलो 5 किलोमिटर भन्दा बढी ए हो र, त्यत्रो हो र?
अनि हजुर घुम्दै घुम्दै आउँछ नि त सर।
2 किलोमिटर राखौँ न, मोटामोटी 2 किलोमिटर हो।
2 किलोमिटर जति उहाँलाई बगाएको थियो, तर उहाँ अलिकति पौडिन जान्नु भएकोले गर्दाखेरि उहाँ यहाँसम्म आउँदा नि सकुशल आइपुग्नु भएको छ। र उहाँलाई बाँसघारीमा पुगेपछि रेस्क्यु टिमले भेटेको थियो।
भाइ सिस्टम के अरे?
बाँसघारीमा बाँस समातेर बस्यो है भाइ।
हेम्रो हेम्रम हो, हेम्रम हो, हेम्रम हेम्रम।
हेम्रम हेम्रम हो, हेम्रम।
हेमरम, उहाँको नाम हेमरम।
30 वर्ष भयो।